आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार मत माग्न व्यस्त रहँदा धनकुटामा भने मतदाता स्वयंसेवकहरू घर घर पुगेर मतदाता शिक्षा दिइरहेका छन्। जिल्ला निर्वाचन कार्यालय धनकुटाका अनुसार फागुन 3 देखि 17 गतेसम्म परिचालित स्वयंसेवकहरूले बदर मत घटाउने उद्देश्यसहित मतदान प्रक्रिया, प्रत्यक्ष र समानुपातिक प्रणालीको भिन्नता तथा मतपत्रमा सही चिन्ह लगाउने अभ्यास गराइरहेका छन्। एक रिपोर्ट। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै उम्मेद्वार मतदाता फकाउन व्यस्त भइरहँदा मतदाता स्वयंसेवक भने मतदाता शिक्षा दिन व्यस्त छन्। मतदान प्रक्रियालाई सहज सरल बनाउन, बदर हुने मत घटाउनका लागि आयोगले गत फागुन 3 गतेदेखि 17 गतेसम्म स्वयंसेवक परिचालन गरेको छ। स्वयंसेवक टोल टोल घर घर पुगेर मतपत्रमा सही चिन्ह कसरी लगाउने, समानुपातिक र प्रत्यक्ष प्रणालीको भिन्नता, मतदान केन्द्रमा पालना गर्नुपर्ने आचार संहिता तथा मतदानको गोपनीयता सम्बन्धी जानकारी दिइरहेका छन्। विशेष गरी नयाँ मतदाता, पहिलो पटक मतदान गर्ने युवा, ज्येष्ठ नागरिक तथा कम साक्षर मतदातालाई लक्षित गरी व्यावहारिक अभ्यास समेत गराइँदै आएको धनकुटा नगरपालिका वडा नम्बर 1 को स्वयंसेवक रोजिना राई बताउनुहुन्छ।
यो मतदाता शिक्षामा चाहिँ अब हामीले 3 गतेदेखि अब हामी हिँडिरहेको छौँ गाउँ गाउँ। सकभर चाहिँ अब हामीले टोललाई पनि हामी फोकस गरेको छौँ। टोल, त्यस्तै गरी विद्यालय, प्लस टूका विद्यार्थीहरू त हिजो माविकै प्लस टूका विद्यार्थीहरू पनि दुई चारजना चाहिँ अब 18 वर्ष पुरा हुनुभएको रहेछ। उहाँहरूलाई पनि अब भोट कसरी हाल्ने, अब पहिला किनभने स्थानीय चुनावकै छाप परेको छ, विशेष गरी अब धेरैजनालाई चाहिँ पुरा ठक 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 हान्ने त्यो छाप रहेछ। अब हामीले यता गाउँघरमा घुम्दाखेरि परिवेशमा बुझ्दाखेरि अब त्यही भोट कसरी हाल्ने, फोल्ड कसरी गर्ने, यसलाई अब औँठा छाप लाग्छ कि त्यसलाई लाग्न नदिने कसरी भनेर त्यही हो। अनि अब समय अनि भोट हाल्न जाँदाखेरि अब डकुमेन्टहरू के के बोकेर जाने, त्यस्तै सम्बन्धी।
अघिल्ला निर्वाचनलाई आधार मान्दा धनकुटामा 5% भन्दा बढी मत बदर हुने गरेको तथ्याङ्क छ। यो पटक सो प्रतिशत घटाउने उद्देश्यले जिल्ला निर्वाचन कार्यालयले मतदाता शिक्षाका लागि स्वयंसेवक ओडा ओडामा खटाएका छन्। टोल टोल र घर घरमै पुगेर मतदाता शिक्षा दिइरहेका छन्। मतदाता शिक्षाका लागि धनकुटाका 7वटा स्थानीय तहका 60 वडाका लागि एक एकजना स्वयंसेवक खटिएको जिल्ला निर्वाचन कार्यालय धनकुटाले जनाएको छ। त्यस्तै स्थानीय तहमा अनुगमनका लागि निर्वाचन सम्पर्क व्यक्ति एक एकजना रहेका छन्। मतदाता शिक्षाका लागि स्वयंसेवकहरूमा बालविकास सहजकर्ता वा स्वास्थ्य स्वयंसेविका वा सामाजिक परिचालकलाई तोकिएको छ। मतदाता शिक्षा कार्यक्रम प्रभावकारी भएको धनकुटा नगरपालिका वडा नम्बर 1 का मतदाता गणेश बहादुर विश्वकर्मा बताउनुहुन्छ।
कसरी छाप हान्ने र कसरी पट्याउने भन्ने बारेमा चाहिँ सिकाउनु भयो। यसको लागि चाहिँ हामीलाई धेरै ज्ञान भएको जस्तो लागिरहेको छ। अब पहिला चाहिँ त्यसरी सिकाउनु भएको थिएन होइन। यसपालि चाहिँ यसरी घर घर आएर जसले सिस्टरहरूले सिकाउनु भयो, यसको लागि चाहिँ हामीलाई धेरै सहयोग भएको छ।
त्यसो त यो निर्वाचनमा अघिल्ला निर्वाचनको तुलनामा बदर मतको प्रतिशत उल्लेखनीय रूपमा घट्ने निर्वाचन कार्यालयको अनुमान छ। धनकुटामा 2079 को प्रतिनिधि सभा निर्वाचनमा 3.91% मत बदर भएको थियो। यस्तै समानुपातिकतर्फ 5.55% मत बदर भएको थियो। गठबन्धनका कारण मतदाता चुनाव चिन्हमा अल्मलिँदा तथा धेरै चुनाव चिन्ह भएका कारण बढी तथा धेरैलाई मत हाल्नुपर्ने अवस्थाका कारण बढी मत बदर हुने गरेको निर्वाचन कार्यालय धनकुटाका सूचना अधिकारी सुरज श्रेष्ठ बताउनुहुन्छ।
योचोटि अलिक फरक प्रकृतिको चाहिँ चुनाव छ। यसमा सिङ्गल चुनाव भएकोले गर्दाखेरि बदर मत चाहिँ अलिक कम हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। योभन्दा पहिला चाहिँ तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाको दुइटै अब प्रत्यक्ष पनि हुने, समानुपातिक पनि हुने भएकोले गर्दाखेरि त्यहाँ चाहिँ र त्यसमा चाहिँ हजुरको चाहिँ दलहरूले चाहिँ गठबन्धन भएको कारणले गर्दाखेरि अलिकता त्यसमा चाहिँ बदर मतको सङ्ख्या चाहिँ अलिक बढी देखिएको अवस्था थियो। स्थानीय तहकोमा त्यस्तै देखिएको थियो। तर यसमा चाहिँ त्यस्तो गठबन्धन अहिलेसम्म हामीले जानकारी प्राप्त भएसम्म त्यस्तो गठबन्धन भन्ने नदेखेको कारणले गर्दाखेरि बदर मत चाहिँ धेरै न्यूनीकरण हुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ।
एकमात्रै निर्वाचन क्षेत्र रहेको धनकुटामा यो निर्वाचनमा 1,18,425 मतदाताले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। यो निर्वाचनमा 15 दलगत र 2 स्वतन्त्र गरी 17 उम्मेद्वार चुनावी मैदानमा रहेका छन्।